बारम्बार उ गरेको र भनेको मैले त्यत्तिकै खाएको र तपाईँको पैसा के त्यति चाहिँ अब खर्च गर्दा नि दुनियाँ कुरा गर्नुपर्छ तपाईँले?
ओइ
अलि राख्नु छोड,
के हो पारा? हँ, के हो यस्तो डाम?
के डाम हुन्छ त?
हँ,
नगर के उता जाऊ, बोक्सीले टोकेको हो, कसलाई टोकाउने हो र?
कसलाई टोकाएर आइस फेरि?
छोरीहरू आओ, के छ?
रातभरि विपत्ता भएर।
बेलुका माम खाएको हो?
ओइ
आमाले माम दिनुभयो बेलुका?
रातभरि कहाँ गएर आइस?
नकराउ के काममा
च्याउ र म्याउ तेरो छरछरी ल्याएर चाहिँ मलाई यहाँ रातै दिन म चाहिँ रातभरि सुत्न पाउनु त लाज लाग्दैन अलिकति?
जाऊ त उता खेल्न। स्कुल जाने हो कि नै? आज स्कुल छ कि छैन? बिदा हो भने जाऊ त्यहाँ तल गएर खेल। किन बच्चाको अगाडि दुनियाँ कुरा गर्छौ के आमा तिमी? के मेरो छोरीहरूको नजरमा मलाई गिराउन खोजेको?
छोरीहरूको नजरमा होइन, सबैको नजरमा गिरिसकिस्। अब के चाहिँ बाँकी छ र तैँले?
कस्तो के बाँकी हुने हो र?
कहाँ गएर आयो भन् त रातभरि? कसलाई फोन गरे भन्?
कसलाई फोन गर्ने हो र साथीलाई?
साथी साथी भनेछ, डिभोर्स गर्ने भन्छ, आएर बसेको छे, छरछरी ल्याएर फेरि मलाई म बाठा थुपार्दै छे। म सक्दिनँ तेरो छरछरी हेरेर बस्नु।
के डिभोर्स गर्दैमा चाहिँ मेरो साथीभाइ नै हुँदैनन्? के म त्यही छोडेको पहिला सम्झेर रोएर बस्ने? त्यसले उहाँ अर्को बिहा गरेर आफ्नो घरजाम गरिसकेछ, म चाहिँ त्यसलाई सम्झेर रोएर बस्ने?
अनि तेरो त्यो छोरीहरू पनि ती लग्दैन त, किन राख्छस् त मलाई यहाँ झ्याउ र म्याउ गर्न?
किन लग्ने त? यहीँ छन्, मैले कमाएको छु, खाछन्, के भयो र?
माछेस रातभरि हराएको छ, के भन्ला वल्लो घर पल्लो घरले थाहा पायो भनेदेखि।
कसलाई थाहा हुन्छ राति आइछ कि आइछैन घर भनेर?
अँ बेलुका आइरहेको थियो उता पल्लो घरकी एउटी, सुन्ता सुन्ता भन्दै बोलाउँदै आइरहेको थिएँ, आएकी छैन अहिलेसम्म भने।
किन भन्यौ त?
के हो छोरीको पारा ठिक छैन क्यारे भनेर।
किन भन्ने त? गोठतिर गइछ अहिले, अलि बेरमा आउँछ गाई ब्याउनु ला भन्यो भने भइहाल्थ्यो।
कति दिन भन्ने, कति दिन ढाँट्ने, एक दिन हो र दुई दिन हो र?
नहेर के बारम्बार यहाँ के हेर्छौ?
कसले टोक्यो? तेरो बाउले टोक्यो त्यहाँ? त्यो डाम चाहिँ के हो त्यो?
के हो के हो अब थाहा हुन्न र कसले टोक्छ भनेर?
किन यसरी बिग्रिया? हँ, यस्तो कुकुर बिग्रिया झै पनि बिग्रिँदा रहेछन् है मान्छे।
यसै तनाव भयो, दुनियाँ कुरा नगर के, मलाई झ्याउ लाग्छ।
यस्तो त हाम्रो त शाखा सन्तानमा कोही पनि थिएन तँ जस्तो त। तैँले गर्दाखेरि मैले न माइती मामाली आफन्त इष्ट मित्र कोही कोही बाठा जान पनि पाएको छैन, जान पनि लाज लाग्छ तेरो कारणले गर्दा।
किन जान पर्यो त?
क्या
मैले के गरेको छु र? म मावलीतिर गएर उ गरेर बसेको छु र? के थाहा हुन्छ र मावलीलाई?
थाहा हुँदैन।
त्यही नि अहिलेको जमानामा एउटा सम्बन्ध त जसको नि भइहाल्छ नि, एउटा सम्बन्ध नहुने नि मान्छे हुन्छ र?
सम्बन्ध भएदेखि कि खुरुक्क त्यसैसित टाँसो लाएर बस, यहाँ बसेर अर्कोसित सम्बन्ध गरेर बस्न मिल्दैन मेरो घर।
टाँसो लाएर जाने नै सम्बन्ध हुन्छ? साथीभाइ हुन्नन्?
साथीभाइ
टाँसो लाएर जाने मात्रै सम्बन्ध हुन्छ? हाँस्न बोल्नै हुन्न कोहीसँग?
हाँस्न बोल्न भनेर रातभरि हराउँछ त। एउटा छोरी मान्छे भएर, त्यो त छोरीको आमा भएर छरछरले मम्मी भनेको छ, कहिले राति कहिले के भनेको छ, आफू नै नसक्ने हुन्छु, बेला बेलामा भात पकाएर खान सक्दिनँ, तेरो छरछरी स्याहार्न म सक्दिनँ, मैले भनिदिएको छु। पहिलाकै पहिला बुझाउँछस् कि अहिले कोसित सम्बन्ध हो त्यसैले टाँस्छस् लैजा, होइन भनेदेखि यसरी नभए।
म त बिहे गर्ने खाले सम्बन्धमा छँदा नि छैन,
अनि के चाहिँ गर्न खोज्या त?
त्यतिकै टाइम पास घुम्ने खाने।
तैँले मात्रै टाइम पास गरेर भयो? छोरीहरूलाई के खुवाउने कसरी गर्ने मैले सधैँ स्याहार्न सक्छु?
दिएछु त ल्याएर पैसा, रासन पानी भर्दैछु त, मर्ने बेलामा कहाँ जाने हो र तिमी?
तिनीहरूलाई नुहाउन धुवाउन बाह्र थोक खुवाउन भाँडा बाँध्न चाहिँ सधैँ मैले रातै दिन।
के हुन्छ र आफ्नो नाति नातिना हेर्न पाउनु त भाग्यको कुरा हो, खुसी भौ न। ज्ञान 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 के हो भनेको? बारम्बार फोन गरेछ गरेछ, मर्न नसकेको बुढो। त जाबोसँग म के बिहे गरेर आउनु? के म तेरो छोरीको उमेरको मान्छे तँसँग बिहे गरेर आउँछु? के सोचेछस्? मैले कहिले भने बिहे गर्छु भनेर? खाएको लाएको कुरा नि तँलाई के गरेर फिर्ता दिने हो र मैले? आइज आइज, के के गर्छस् गर, घरै आएन आइज, जहाँ गयो जा, मलाई डर्ने छैन करने छैन। तँ जाबा के म मात्रै लागेको हो र तँसँग? तँ चाहिँ लागेको होइनस् मसँग? दुनियाँ कुरा नगर, नाटक नगर।
छि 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 छि, को हो यस्तो बुढो? को हो यो?
जसुकै होस् तिमीलाई चाहिँ के मतलब भयो? हिजोको दिनमा उहाँ 7 पर्दासम्म उसको कारमा हाली हाली घुमाएर लिएर हिँड्नु मुर्दारले मर्न नसकेकोले अहिले चाहिँ बिहे गर्ने भए गर, नत्र भने मैले दिएको पैसा सुन सबै फिर्ता ल्याऊ भन्छ। के खाएर सिद्धेको कुरा के गरेर दिने हो र?
तँ मर्न लागेकोसम्म के बिहे गरेर विधुवै हुन जाने?
किन हिँड्छस् त? मरेर लायो भने थाहा रहेछ त, नहिँडे भएदेखि भइहाल्थ्यो नि त।
मर्नै पर्नु पर्यो नि।
मेरो घर बसेर यो दुनियाँ भाती कुरा नगर है। कसैले सुन्यो भने पनि के भन्ला जस्तो मलाई लाज लाग्छ तँसित बोल्नलाई अहिले।
टेन्सन भयो, धेरै टेन्सन नदेऊ। खोइ त्यहाँभित्र हिजो बियर ल्याएर राखेको थिएँ त, देऊ त।
अझ बियर चाहियो तँलाई? मैले फालिदिइसकेँ, हुर्याइदिइसकेँ। मेरो घरभित्र केही छिराउने होइन यहाँ।
कस्तो यत्रो बुढी भएर छोरछोरी पाएको छोरीलाई पनि हात हालेको हो र भनेको, छोड। अयो
डामै डाम छ।
छोड के
ठिक्क यस्ताको पनि के रूप हेर्नु, के अनुहार हेर्नु यस्ताको पनि। गतिली भएको भए त त्यहीसित बसिहाल्थ्यो नि, किन डिभोर्स गर्थ्यो त्यसले? त्यस्तो राम्रो छानेर दिएको केटा, दुई दुईटा छोरीहरू पाई, छोरी पनि को को जस्तो को जस्तो छ, कतिवटाको पाकी हो के राख्थ्यो त्यसले? त्यही भएर डिभोर्स गरेर चाहिँ यसलाई।
तिमी आमै भएर यस्तो घिनलाग्दो कुरा चाहिँ नबोल है, मैले चड्काइदिउँला फेरि अहिले।
तेरो व्यवहार कस्तो छ त अनि? जस्तो देखे त्यस्तै भने त हो नि।
कसैले नदेखेको देखेछौ तिमीले, नाटक गर्छन्। दिमाग खराब नगरौ यहाँ। फोन गर्दो रहेछ।
मोबाइल पनि फुटाएर छ टुक्रा बनाइदिउँ जस्तो लाग्छ कहिले त मलाई त। किन यसरी बिग्रियो क्या, किन यस्तो भएको क्या? मैले तँलाई चाहिँ के गरिदिनु पर्यो क्या?
के बिग्रिया छु र?
कि म घर छोडेर जाऊँ, त एक्लै बस्छस् यहाँ? को को मन परेको छ तेरो सम्बन्ध साथीभाइ सबै कि यहीँ ल्याएर थुपार्छस्?
मैले कसलाई ल्याएको छु र यहाँ? कहिले ल्याएको छु?
म नभएस् त ल्याउनेसित भेट्न जान रातभरि परेन नि त। कि त निस्केर जा कि म निस्केर जान्छु। अब त यसरी चाहिँ हुँदैन,
म कहाँ जाने निस्केर? कहाँ छ र मेरो जाने ठाउँ?
म सहन सक्दिनँ।
त्यो नाबालक छोरी लिएर म कहाँ जाने?
छोरीहरू ल्याछे थुपारिदिएछे, कमाएर ल्याएर दिएछु रे। ऊ दुनियाँ फोन गरेर थर्काइरहेछ, भोलि माग्न आयो भने के दिने हो?
होइन मेरो छोरी भन्दिनँ, कुरै सिद्धो। तैँले दिएर रहेछस्, उसले खाएछन्, घर ल्याएको थिइनँ, मलाई के थाहा भन्दै भइहाल्यो।
छि, यस्तो त मैले त हुन्छ भनेर सोचे पनि थिइनँ।
मैले सोचेको थिएँ मेरो जिन्दगी यस्तो हुन्छ भनेर। सानै उमेरमा बिहे गरिदियो, घर व्यवहार धान्न सकिएन। अब आफ्नो कमजोरी थियो कि उसको थियो, अब छुटेपछि दुनियाँले अब मान्छे मारेर आए भन्दा पनि तल्लो नजरले हेर्न थाले। अब कसैको साथ सहारा खोज्दै हिँड्दाखेरि आज यो अवस्थामा पुग्यो त के गर्ने अब?
तँ गतिली बाँकी भएदेखि त्यहाँ डिभोर्सै हुँदैन थियो, तै हो नहुने।
त्यही त मै हो नहुने, तिम्रो जै त हुने छ, जाउ त्यहीसँग गएर बस।
म जयसित बस्न जाने? के भने आमालाई?
राम्रो छ भनेपछि गयो भयो त,
आमालाई बोल्ने त्यही हो?
दादा बित्ति राम्रो मान्दी रहेछौ त्यहीलाई, गयो भयो। त्यसको छोरी नि लैदिए भयो, हेरे भयो। न गर है गर।
तँ त्यसको छोरी पुर्याउने हो कि अन्त लाने हो? लैजा तँ चाहिँ नबस।
एउटी हजुरआमा भएर आफ्नो नातिनी हेर्न सक्दैनौ?
मैले कति हेरेँ त दुनियाँसित हिँड्छेस्, भोलि अर्को पनि पाएर ल्याउलिस्, अर्को पनि पाएर म सबै स्याहारेर बस्न सक्छु म?
अब के पाउँछु र? फाल्ने दुनियाँ आहन्, त्यो बेलामा पो फाल्ने चिज के हो भन्ने थाहा थिएन र पाइयो।
यस्तासित पनि के बोल्नु हो?
भोक लाग्यो भात ल्याऊ।
हिजो बेलुका आथिनस् क्यारे, गुन्द्रुक र भात पका त्यत्तिकै छ, खाने नि त तार छ, मासु छ।
मासु छैन?
छोरीहरू त्यस्तै छ, को गोता गएका हुन् कुनी, मलाई नै झ्याउ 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 गर्छन्।
होइन, अरूले त नाति नातिनालाई त खुब माया गर्छन्, तिमीले त भएको दुईटी नातिनीलाई नि किन देख्न नसकेको भनेको के?
तेरो जस्तै बेहोरा भएर तैँले गर्दाखेरि देख्न नसकेको।
भोलि म मरेर
तँ हेरेर बस्नु त नि, तँ हेरेर बस क्या।
गएँ भने त तिनीहरूलाई त टोरै बनाउने भयो त तिमीले त। अनि
तँ किन मर्थिस् नि? तँलाई काल आउँछ र? मरे भएदेखि त बरु चित्तै बुझ्थ्यो जस्तो लाग्छ। अहिले त मलाई त छोरी भन्न पनि लाज लागिसक्यो। के के गर्ने हो गर। गोठा गाईलाई भोक लागिसक्यो ल, म त बरु गोठा गएर आउँछु। यसको अनुहार हेर्नु र यसो बोल्नुभन्दा त टाउको मात्रै दुख्छ आफूलाई। मरिर।
गाउँभरि दुनियाँ भन्दै हिँड्ने होइन है, मैले भनेछु, रुँदै हिँड्ने होइन त्यहाँ दुनियाँलाई देखाएर। त मर्नलाई हेर, मलाई धेरै फोन नगर, मलाई टर्चर नदे भनिरहेको छु मैले राम्रोसँग, मलाई टर्चर दिने होइन है बारम्बार।
बिगारिदिएको छु र मैले? त्यस्तो हो भने त मैले पनि त कति ठाउँमा कति खर्च गरेको छु त, त्यसको पनि त हिसाब किताब चाहियो नि। त्यसो भए त चाहिन्न त अनि। आइज आइज लु आइज, बस अनि गर हिसाब किताब, लु आइज। छोरीहरू नि कहाँ गए? खेलुने एकछिन उता फ्रेस हुन पऱ्यो नुहाइधुवाइ गरेर।
अब दाइलाई बस्नको लागि भनेर पनि यसो जिनतिन बल्ल बल्ल 3-4वटा कुर्ची किनेको थिएँ दाइ।
बहिनी
अब बच्चाहरू झगडा गरेर अरू सबै भाँचिदिइहाले, त्यही एउटा खा त्यहीमा बस्नु ल।
ल ल, बहिनीले कुर्सी किनेछ, राम्रै गरेछ।
अब के गर्नु दाइ, किन्नै पर्यो नि तपाईँको लागि भयो नि यसो। अब यत्रो ठुलो मान्छे दाइ आउँदाखेरि
अनि के छ त बहिनीको नयाँ हालखबर सुनौ न त। यो पहिलो बल्ल बल्ल आइयो भेट्यो,
के वर्षौँमा भेटेको जस्तो के छ हालखबर भन्नुहुन्छ फेरि?
के हुन्छ सोध्नलाई आफ्नो बहिनीसँग गफ गर्नुहुन्छ, दाजु बहिनी त होइन।
हालखबर के छ यी देख्नुहुन्न, यी जताततै भत्केको छ बा दाइ घर। अब यी टिन पनि बल्ल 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 पैसा नपुगेर बल्ल बल्ल हालेको, अलिकति छोटो भएछ, घर यस्तो भएर भत्केको छ। अब दाइ पो त्यस्तो पक्की घरमा बस्नुहुन्छ त, अब दाइ जस्तो भयो नि बहिनीको त घर यस्तो छ, के गर्नु। दाइको र बहिनीको एउटै कोखबाट जन्मे नि भाग्य त एउटै कहिले पनि हुने रहेन रहेछ, छुट्टा छुट्टै हुने रहेछ।
अब भान्जाहरू बढेपछि उदिम गरिहाल्छ नि बहिनी, किन डराएको भने
ती भान्जाहरू बढ्ने भनेको कहिले हो, हुने कहिले हो?
बढिहाल्छ नि बिस्तारै बिस्तारै। अनि एउटा कामले आएको बहिनी म,
के कामले आउनु भयो र दाइ फेरि?
अब बहिनी अब तिम्रो
हुन त तपाईँले काम नभई त पक्कै आउनु भएन, मलाई थाहा भएकै कुरा हो।
कामकै विषयले आएको नि, बहिनीको यहाँ छिमेकी एउटा मलाई नराम्रोसँग फसाई,
कसले फसायो फेरि यस्तो मर्ने बेलामा बुढेसकालमा?
ए फसाएर हरेक सधैँ फोन गर्ने फोन गर्ने, आइज भन्ने बहनी भन्ने गफ गर्ने गर्दा गर्दा मेरो धेरै पैसाहरू त्यसले लया छ। मेरो अब डायमन्ड भन्ने थाहा छ नि, डायमन्ड भनेको के हो भने सुनको हिरे
डायमन्ड के थाहा नहुनु, अब तपाईँलाई त थाहा छ, मलाई थाहा भइहाल्छ नि।
डायमन्डसम्म लया छ।
ए डायमन्डसम्म दिनुभयो?
अब के गर्ने, आउँछु बिहे गर्छु भने, अब भनेपछि ठिकै छ नि त, अब आउँछु भनेपछि त बिहे गर्ने भनेर मेरो डायमन्ड लया छ, पैसा लया छ। मैले त
कति दिनुभयो त अनि पैसा चाहिँ?
अब पैसा त कुरै नगरौँ नानी, कति कति कुरा गरेर साध्यै छैन। अब एउटा एक जोड कपडा किन्नु पऱ्यो भने किन्नु भन्छ, एउटा चट्ट पऱ्यो कपडा मात्रै 50,000को कपडा मात्रै लया छ।
आमामामा, 50,000को कपडा किनिदिनु भयो तपाईँले? मलाई चाहिँ ल एक जोड अब 1000-1500को कुर्ता अहिलेसम्म तपाईँले मलाई कहिले किनिदिनु भएको छ? तिज आउँछ, दसैँ आउँछ, तिहार आउँछ, हरेक चाडबाड आउँछ। तपाईँले तिहारमा पनि मलाई चाहिँ टिका लाएर जब 1000 रुपियाँ पैसा दिनुहुन्छ, कुनै दिन एक जोड लुगासम्म किनिदिनु भएको छ दाइ तपाईँले मलाई? उसलाई चाहिँ 50,000को लुगा। आमामामा,
अब बहिनी भनेको बहिनी हो नि त, आफ्नो सतर्कमा बसिया इज्जतमा बस्छ होइन।
इज्जतमा बसेको त नि तपाईँ र म एउटै कोखबाट जन्मेको होइन?
होइन, म परदेशी जीवन हो नि त नानी, घरमै बस्ने हो नि त आफ्नो घरमा। त्यही भएर अनि अब खानपिनको लागि त पनि कुरा गरेर साध्यै छैन। अब हिसाब गर्ने
राम्रो भएछ आफ्नो सन्तानलाई एउटै कोखबाट जन्मेकोलाई चाहिँ दाइ कोही बेलामा आवश्यकता परे बेला 5,000 पैसा हालिदिनु न, मलाई गाह्रो परेको छ भन्दाखेरि चाहिँ तपाईँ नसक्ने, पोहोर परार उफ भान्जाको हात भाँचिएर त्यत्रो खर्च हुँदाखेरि मैले मसँग पैसा नभएर कति रुँदै रुँदै दाइ बरु तपाईँको पछि तिर्छु म, तपाईँलाई जसरी हुन्छ ब्याज चाहिँ दिँदिनँ, साउ चाहिँ म पछि भएपछि दिन्छु भन्दाखेरि तपाईँले मलाई 10,000 पैसा पनि पताउनु भएन। उसलाई चाहिँ त्यत्रो कति हो कति पैसा दिन सक्ने, डायमन्ड दिन सक्ने, अनिखेरि ऊ 50,000को लुगा किनिदिन सक्ने, पैसा कति हो कति दिन सक्ने। तपाईँ त कतिसम्मको स्वार्थी हुनुहुँदो रहेछ है दाइ।
होइन बहिनी, अब अलिअलि त हेरविचार त मैले पनि गरिदिएको छु नि त, बेला बेला गरिदिएको छु, त्यो नबिर्सिनु क्या।
कहिले गर्नुभयो कहिले त्यो दसैँमा टिका लाएर 1000 रुपियाँ दिएर अनि तिहारमा टिका लगाइदिएको बापत 1000 रुपियाँ पैसा दिएको, त्यो पनि हिसाब गरेर चोरेर लिन खोज्नु भएको हो?
त्यो होइन क्या, म त्यो कहाँ दान दिएको कुरो लिन्छु त, उसले त खाएको कुरो पो लिनु खोजेँ त मैले, मसँग लयाएको कुरो पो लिनु खोजेँ त।
अनि दिएको छु भन्नुहुन्छ, कहिले चाहिँ दिनुभयो त? सापाटी पैसा त कहिले पनि देखाइन, त्यही दसैँ तिहारमा त्यही हो टिका लाएर दिएको, बाँकी पैसा त तपाईँले कहिले पनि दिनुभएको छैन। त्यत्रो आपत परेर उहाँ भान्जो बिरामी हुँदाखेरि त तपाईँले दिनु भएन, अरू बेला झन् दिनुहुन्छ होला।
मैले बहिनीको बारे कुरा गरेको होइन नि, त्यो मलाई त तिम्रै छरछिमेकीको एउटा छ नि एउटा त्यो केटी,
को केटी हो त थाहा होला नि त, को केटी भनेर, कस्ती सेतो केटी, खोइ फोटो सोटो होला केही त होला नि त।
ए फोटो पनि छ नानी, ए यहाँ हेर है, म यहाँ यसो
यस्तो उमेरमा चाहिँ के गर्नु, पिन्नु खाने बेलामा अनेक केटीलाई घुमाउन।
ए ल यहाँ हेर त, चिनेछ।
ए यो पो हो,
अँ
उल्टो दिएर मरेको छ फेरि मोबाइल पनि। यस्तो गाँडोलाई पनि त्यस्तो केटीले फेरि मन पराएर मरेछ।
मलाई मन परा
म मन पराएको त के भन्ने, अब त्यसले नि पैसाकै लागि सम्पत्तिकै लागि होला त्यस्तो गरे कि त, नत्र भए त अब यस्ती केटीले तपाईँ जस्तो मान्छेलाई कसरी मन पराई भन्नु खै।
केटी यही हो, मलाई फसाई बहिनी हेर, अब पैसा कति कति, कपडा कति कति, त्यत्रो त्यत्रो पैसा परेको डायमन्ड पनि मैले दिएको छु।
राम्रो जाति। तपाईँको नि पैसा धेर भएको थियो, सम्पत्तिले उम्लेको ठिकै भएछ, राम्रै भएछ, राम्रैको हातमा पर्नु भएछ दाइ।
पैसा भएर होइन नि नानी, बहिनी त सुन न, ऊ आउँछु भने अलिअलि मसँग पनि थिएँ, आउँछु भने फुरुक्क बनाएँ।
अनि पैसा नभएदेखि त्यत्रो त्यत्रो कहिले दिन्छ? अनि अलिकति पनि लागेन तपाईँलाई त्यस्ती केटी तपाईँसँग आउँछ भनेर सम्झिनु कसरी भयो?
अहिले अहिले ह्यात्तरी बहिनी, ठुल्ठुलो रेस्टुरेन्टमा जाने, खाना खाने, डान्स गर्ने एकै ठाउँमा,
ए अनि तपाईँ पनि डान्स गर्नुभयो?
अनि जाने, अनि डान्स गरियो, फुर्नु रेस्टुरेन्टमा गइयो,
ए भगवान्, यस्तो मर्ने बेलामा पनि डान्स गर्नुभयो रेस्टुरेन्ट गएर।
ऊ पनि गर्ने म पनि गर्ने सँगै। अनि अब छुट्टी एकछिन,
अनि अहिले चाहिँ किन आउनुभयो त नि? यत्रो समय भयो चाहिँ यस्तो यस्तो गर्दाखेरि त सम्म तपाईँले मलाई नभनेको, अहिले चाहिँ किन भन्न आउनुभयो नि?
अनि डान्स गर्दाखेरि एक मिनट पनि नछोड्ने, नछोडेपछि त अब मलाई त विश्वास लाग्यो।
अब उसलाई पैसा तपाईँको धुत्नु थियो, सारा सम्पत्ति धुत्नु थियो, त्यही भएर फोन गरिनँ नि, के अरे ऊ गरिनँ नि त, विश्वास दिलाई बिहा गर्छु भनेर छोडिनँ।
अब अहिले त फोन गर्दा फोन पनि सम्पर्कमा छैन, के के लगाइहाले पनि बल्ल तल्ल लाग्छ भने पनि कता कता के के कुरा गरेर टरियाउँछ।
के भन्छ त नि, के भनेर टार्छ अहिले चाहिँ?
त को होस्, त आउनु पर्दैन, मसँग मेरो सम्बन्धी छैन भनेर मसँग सम्पत्ति लाने चाहिँ सम्बन्धी भयो, अहिले चाहिँ सम्पर्कमा सम्बन्धी छैन।
अहिलेको समय खराब छ दाइ, तपाईँलाई के थाहा, मान्छेले एउटा सुनको लागि उहाँ कति मान्छे मार्छन्, आफ्नो आफन्त भन्दैनन् मार्छन्। हेर्नु यत्रोको लागि तपाईँलाई पनि यत्रो सम्पत्ति छ थाहा छ, बेकारमा मार्देलान् र एउटा खाल्टोतिर हाल्देलान् अनि बेकारमा जिन्दगी नै जाला।
यो चिनेको छ नि,
चिनेर मैले के गर्ने हो त नि?
त्यो भेट्यो भने भनिदिनु पऱ्यो
अब भेटेर तपाईँलाई नै कुन दिन लास गायब गरिदिन्छन्, अनिखेर भेटेर के गरिदिन्छन्।
कि मेरो दाईको पैसा
मर्ने बेलामा उम्लेर हिँडेपछि त्यस्तै हो।
यता सुन बहिनी, कि मेरो दाईको पैसा धन फिर्ता गरिदिए कि मेरो दाईसँग जानु पऱ्यो भनेर कुरा राखिदियो त्यति।
ए अब म यहाँ लास्टमा यत्रो अनेक थरी तपाईँहरूको कुरा भइसकेपछि चाहिँ लास्टमा मैले भन्दिनँ पऱ्यो, म त जाँदैन भन्दैन, मलाई के पनि थाहा पनि छैन, आफै गर भन्ने, आफै गर फिर्ता लिए लिने, जेसुकै गर्ने हो गर्ने, नभए दिएको पैसा खाइदिई त अब चुप लाएर घर घर सुतेर बस्ने जान
अनि मेरो लागि त्यति भन्नु सक्दैन त।
सक्दैन म। किन मैले मेरो तपाईँको लागि भन्ने हो?
त्यसो नभन के बहिनी, त्यसो नभन,
मैले किन तपाईँको लागि भन्ने? मेरो लागि तपाईँले कुनै दिन बुइनी भनेर सम्झिनु भएको र?
किन सम्झा छैन के।
यो कुरा पहिल्यै भनेको भएदेखि त्यो लभ गर्ने बेलामा मलाई आएर भन्न पर्थ्यो नि, यस्ती केटी छे बुइनी, यस्तो यस्तो भनेकी छे, यति पैसा दे भन्छे, के गर्नु भनेर त्यो बेलामै सोध्न पर्थ्यो नि। अहिले भइसकेपछि बिग्रिसकेपछि आएर मलाई भनेर हुन्छ के गर्ने भनेर? म त थाहा छैन, मलाई केही पनि केही गर्न सक्दैन।
अब यता सुन, अब यति यति थाहै छैन भनेदेखि यसो आउँछ नि यहाँ, आएको बेला मसँग आएर म त्यो केटी आई भनेर मलाई फोन गर न त, त्यति त गर्न सक्छौ त।
गर्छु म त चिन्दैन, म त्यसरी माया प्रेममा परेको कसैको मसँग लभ पनि परेको छैन, मलाई त्यो लभको विषयमा थाहा पनि छैन, म केही गर्न पनि सक्दैन। जे जे गर्नुपर्छ तपाईँले नै गर्नु, म जान्दैन, म भन्दैन, म त चिने नचिने जस्तो गर्छु, म त थाहा पाएँ नि थाहा नपाएको जस्तो गर्छु।
अब आफ्नो दाइ आफ्नो बहिनीले यत्रो विश्वासी खोलेर कुरा गर्दाखेरि देखेपछि अन्त भन्नु सकेनौ ल तिमी।
ए मलाई समस्या पर्दाखेरि तपाईँले समाधान गरिदिनु भएको थियो र अहिले तपाईँको समस्यामा म समाधान गरिदिने? मान्छे राख्न पर्यो नि यस्तो बेलामा चाहिन्छ भनेर मलाई पनि बुइनी भनेर ठाउँ राखेको भएदेखि त मैले पनि अहिले पर्दा गर्थेँ। म त केही पनि गर्दैन, जे गर्ने हो गर्नु, मेरो घरमा त अबदेखि फर्केर नि नआउनु, म केही गर्न सक्दैन, त्यसलाई गर नि भन्दैन, म केही पनि जान्दैन।
हे यता सुन न, मैले पनि अब धेरै त नछैन, थोरै थोरै त्यो भान्जाहरू पढाउने बेला त मैले पैसा हाल्दा छु त।
कति हजार दिनुभयो भन्नु त, म अहिले फिर्ता दिन्छु तपाईँको पैसा।
समस्या परेको बेला समाधान गर्दैछु, त्यति मैले समस्या परेर आएको कुरा त्यति भनिदेऊ न, त्यति भन्नु
कति कति समस्यामा समाधान गर्नुभएको थियो?
किन गरेको थिएन? म दाइ मलाई यस्तो भयो, मलाई समस्या भने होला, म खुरु खुरु त्यो भान्जालाई दिएको थिएँ मैले।
कहिले गर्नुभयो? त्यही दसैँ र तिहारमा टिका लाएर पैसा दिया हो, दिनुभयो। त्यो दसैँमा टिको लाएर दिनुभयो होला, त्यो पैसा नि फिर्ता दिन पर्छ। कति छ हिसाब गरेर लिएर आउनु, भोलि म फिर्ता गरिदिन्छु बरुभन्दा।
बहिनी भनेको छुट्टै हो दान।
आफ्नो चेलीबेटी आफ्नो बहिनीलाई चाहिँ तपाईँ त्यसो भन्ने, दसैँमा टिको लगाएको पैसा पनि फिर्ता लिन आउने, अनिखेरि त्यस्ताले तपाईँको पैसा नखाए कसले खान्छन्?
ए बाबा बहिनी
तपाईँको खानै पर्थ्यो। अझै थोरै भएको छ, अझ म त गएर माग भनिदिन्छु।
के भने बहिनी तिमीले के भनेको यो त्यसो? मैले तिमीले टिका तालो लागेको त्यो भान्जालाई पढाएर फर्दो दिएको त मैले माग्न आएको होइन कि। त मलाई फसाउने केटी को हो?
दुःख पर्दा
मेरो पैसा धेरै लया छ, मलाई धेरै सम्पत्ति यहाँ डुबाएको छ कि त्यो भनिदेऊ कि आजलाई मलाई फोन गर, यति दुईवटा गर।
दिने बेलामा सोध्न पर्थ्यो। दुःख पर्दा आफन्त चेलीबेटी सम्झिने, सुख पर्दाखेरि पनि सम्झिन पर्छ। त्यही भएर भने हो, दुःख पर्दा मात्रै नसम्झिनु, सुख पर्दाखेरि पनि मान्छेलाई ठाउँ राख्नु भनेर त्यही बेलामा भने हो, त्यही हो भनेको, बुझ्नुभयो?
हेर्दाखेरि बहिनी तिमीलाई दुःख परोस् सुख परोस् सबै एक ढङ्गले हेर्दैछ मैले।
हेर्नु भएको छ, हेरेको त थाहा भइहाल्छ, ऊ घरको ढोका त्यस्तो छ, हेर्दै भए त त्यो फेरिदिन सक्नुहुन्थ्यो नि त। त्यही भएर खुरुक्कै जानु, तपाईँ जस्तो मान्छे यहाँ मेरो घरमा बस्न सुहाउँदैन। मेरो त घर यस्तो भए पनि म त्यस्तो छैन। तपाईँ खुरुक्क जानु, यहाँ मेरो घरमा एक मिनट पनि नबस्नु। म त खुरुक्क गइहाल्नु, यहाँ मेरो घरमा बस्दै नबस्नु।
बहिनी के पनि टकटके बहिनी त्यति गर्नु। त्यति कुरा गरिदेऊ, त्यति कुरा सुनाइदेऊ, यति सुनाउनु सक्दैन मलाई फोन गरिदेऊ भनेर त्यति भनेको। ढोका ठोका लाएर हिँडेँ। यो बहिनीको घर भनेर आउनु पनि बेकार छ। अब म पनि हिँडेँ।
ओइ कसको पाप बोकेर आइस? हँ, के हो यो पारा?
बिस्तारै बोला के,
बिस्तारै बोला। गोठमा गयो तिम्रो छोरी हिजो बेलुका आइन्, आइ कि आइन, कहाँ गएर चाहिँ भनेछन्। के हो भन,
किन किन भन्दै हिँड्छौ त नि मेरो छोरी छैन भनेर दुनियाँलाई भनेको के?
कसको हो भन भने?
रुँदै तिम्रो आँसु देखाउँदै हिँड्छौ त अनि सोध्दैनन्? मलाई गाह्रो भएको छ, मलाई धेरै उ नगर।
भन्नै पर्दैन कसको हो भन भनेको।
मैले थाहा छैन त मैले कसरी भन्ने?
यस्तो हुँदासम्म पनि थाहा नपाउने चाहिँ कस्तो हो त तँ मान्छे? के तेरो होसै गुमेको थियो क्या? बेहोसबाट आयो क्या? नत्र किन थाहा हुँदैन कसको भनेर? छिटो भन् त, नढाँटिकन भन्,
मलाई गाह्रो भएको छ कि आमा, मलाई कस्तो धोकेले खोकेलु,
कसको हो भन भनेको के? तँलाई म त्यसकै जिम्मा लाउँछु। ल भन् त, ल भन् त।
मलाई थाहा छैन कि आमा कसको।
यस्तो यस्तो भएर अब देख्यो भनेदेखि मान्छेले चाहिँ के भन्छ त?
तिमीले हल्ला गरेर चाहिँ सुनाछौ के दुनियाँलाई?
बाहिर आएर वाक वाक गरे तैँले के हो त? वाक वाक गरे।
अनि
छिटो भन्, छिटो भन्, कसको हो भन्, छिटो छिटो भन्, छिटो भन्, कसको कसको भन्, म त्यसैलाई टाँसो लगाइदिन्छु। ल भन् त, भनिहाल त,
मलाई थाहा छैन कसको,
भनिहाल।
मलाई थाहा छैन कि कसको हो।
थाहा नहुने गरेर किन चाहिँ थाहा नहुने गरी के चाहिँ गरेको त? थाहा नहुने गरेर के चाहिँ गरेको त? म
मलाई यसो गाह्रो भयो झन् पिट्छ।
मरे पनि हुने क्या, यो त मरे पनि हुने, म त के गर्ने होला
मेरो छोरीहरू कहाँ छन् त? मेरो छोरीहरूको अगाडि दुनियाँ कुरा नगर है आमा, हेर मैले भनेछु,
अब? यस्तो वाक वाक गरेपछि एक दुई दिन कति दिन लुकाउँछेस्, कति दिन लुकाउँछेस्, कसलाई लुकाउँछेस्?
गएर चेक गर्छु अनि औषधि खान्छु। वाक्क गर्दा बित्तिकै हो नै भन्ने हुन्छ र त्यही पनि
किन हुँदैन र? थाहै नपाउने कतिजनासित हिँड्छेस् त थाहा नै नपाउने गरेर? म त के गर्ने होला?
नल्याएको के मलाई।
कि मलाई मार्दे कि भन्दै तै मर क्या।
म मरेर मेरो छोरीहरूलाई कसले हेर्छ र?
अब तैँले कतिवटालाई हेर्छेस्, कतिवटा छोरी हेर्छेस् तैँले?
के भयो मम्मी?
बहिनी खोइ
बहिनी तल खेल्छ,
किन छोडेर आएको त एक्लै?
तलै बस्छ, तलसम्म हल्ला छ त साथीको बहिनीहरू।
खोइ तेरो हजुरआमा किन बौलाएको हो? चुप्प लागेको के आमा, जा त बहिनीलाई हेर, बहिनी लड्छ।
जा बहिनीलाई बोलाउन जा, मलाई टाउको दुखेको छ कि जा।
कति दिन लुकाउने, कसलाई लुकाउने, कसरी लुकाउने भन्।
औषधि खान्छु क्या आज गर,
अब म के गर्ने होला, मैले कसलाई के भन्ने?
कसलाई थाहा हुन्छ र? तिमीले नभनेपछि कोहीलाई थाहा हुन्न।
हुँदैन त, यहाँ वाक वाक गरेर थाहा हुँदैन, अरूले थाहा पाउँदैन।
आज पो वाक वाक आयो त, अब वाक वाक आयो भने भित्रै गर्छु। के वाक वाक गर्दा बित्तिकै ग्यास्ट्रिकले नि त हुन्छ नि।
अनि भित्रै वाक वाक गरेर भित्रै बसेर कति दिन बसेस्?
फाल्छु क्या औषधि खाएर? औषधि पाइन्छ बजारमा, थाहा छैन?
औषधि खाँदै फाल्दै त्यस्तै गरेर बस।
कहाँ जान्थ्यौ फेरि?
बाँच्दा पनि बाँच्दिनँ म,
त्यस्तो नभन न आमा,
मर्छु म, बाँच्दिनँ। यस्तो हेरेर म किन बाँच्ने, कसरी बाँच्ने म?
त्यस्तो तिमी भएनौ भने म कसरी बस्ने? को छ र मेरो?
तँलाई त छ त दुनियाँ, कोही नभए किन त्यस्तो हुन्थिस् त?
त्यस्तो नभन न आमा, म पनि त त्यस्तै त्यस्तै बाध्यता त्यस्तै के के भयो, म नि कहाँ कहाँबाट यस्तो गलत काममा पुगेँ कि आमा।
तेरो त छन् होला नि सर।
मलाई त्यस्तो नगर न।
छोड्दे, मलाई मर्न दे,
मेरो छोरीहरू गर्छन् के, नगर न
छोड्दे, म मर्छु, म बाँच्दै बाँच्दिनँ, म हेरेर बाँच्न सक्दिनँ यस्तो।
आमा। यो त औषधि खासी गइहाल्छ के, नगर न त्यस्तो। अहिले छोरीहरू आउँछन् कि आमा, अहिले आइती फेरि हल्ला नगरौँ न आमा। आमा त्यस्तो मर्ने कुरा नगर न आमा।
छिट्टो दे,
आमा मेरो को छ भन न, तिमी मऱ्यौ भने म के गरेर बाँच्ने? मलाई बाँच्न दिन्छ नि?
म चाहिँ यो कसरी हेरेर बाँच्ने भन्न?
तिमी हुँदा हुँदै त एउटा जाबुत बुढा छोडेर आइक्यो अरे भन्दैमा यहाँ दुनियाँले थुकेर कस्तो गर्छन्, अनि तिमी नै भएनौ भने मलाई कसरी बाँच्न दिन्छ नि यहाँ? मेरो कहाँ छ जाने ठाउँ?
तैँले बुढा मात्रै छोडेर आएर त्यो छोरी मात्रै ल्याएर त मलाई केही पनि भएको थिएन। रातै दिन यसरी हराउने, यस्तो यस्तो डाम लिएर आउने, यसरी आएर घरमा वाक वाक गर्ने, यस्तो हेरेर त म त बाँच्न सक्दिनँ।
छोड कि आमा, त्यस्तो नभन न आमा, मेरो कोही पनि छैन कि आमा। तिमी मऱ्यो भने त म त मेरो छोरीहरूको हाल के हुन्छ? यो ल्याउ यहाँ,
कोही पनि नभए त किन यसरी हिँडिस् त? कहाँ गइस् त?
ल्याउ के यो यहाँ,
किन यस्तो भइस् त?
ल्याउ न, ल्याउ न नानीहरू आएर। मर्ने सर्ने कुरा नगर है आमा, जाऊ भित्र गएर बस, जाऊ।
मैले जति गरेँ पनि भएन,
कि आमा छोरी आयो कि यस्तो नगर न, म छोरीलाई उतै बोलाउँछु है आमा। किन आएकी भनेको बहिनी छोडेर?
ए बहिनी बहिनी मान्दै मान्दैन।
हिँड के बहिनी, उ गरेर हिँड। खै बहिनी।
आज सोध्दै खोज्दै त्यसको घर पत्ता लाएर छोड्छु म। आज कहाँ छोड्छु म त्यो? कहाँ जाने हो र? कतिन्जेल लुकाउने हो र? कतिन्जेल भन्ने हो र? ओहो, त्यो आमा किन झुनेर मर्न लागेछ?
मैले जति गरे पनि भएन।
होइन, के भयो? के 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 गरेको यो? के गर्न लाग्यो?
मर्न लागेको तपाईँको?
को रे? जो भए पनि मर्ने मान्छेले बचाउने मान्छे म। छोडिदियो।
चुप लाग्नु, मलाई मर्न दिनु।
होइन, मर्नु पर्ने कारण के? किन मर्न लाग्यो? छोडिदियो। लाजा मर्ने बिजोत। के भयो यस्तो?
अब जे भए पनि मलाई भयो त तपाईँलाई भन्न चाहिँ के चासो पऱ्यो? ल्याउनु मेरो नाम ल। तपाईँ को हो नि? तपाईँ किन आएको यहाँ मेरो छेउमा?
के पिर पर्यो?
जे परे पनि पऱ्यो मलाई, तपाईँलाई मैले किन भन्नु? नाम दिनु, नाम दिनु।
किन भन्दैन? आफ्नो मनमा चोट नपरिकन यहाँ झुनेर मर्ने चान्स भएन क्यारे? कारण के हो? के मर्नुलाई किन?
जे कारण भयो नि तपाईँलाई के चासो पर्यो?
कसले के भन्यो? के गर्यो?
तपाईँ चाहिँ को हो र? बाउपट्टि न आमापट्टिको? तपाईँलाई के चासो? किन भन्ने तपाईँलाई म मेरो कुरा? तपाईँ को हो र मेरो खोजी नीति गर्ने?
जो भए पनि तिमीलाई जस्तै गरी बाधा परेको छ, तिमी जस्तै गरी कमजोर मुटु गरेर हिँडेको भए म पहिला झुनेर मर्थ्यो। तर मेरो मुटु डह्रो भएको कारणले गर्दामा आजसम्म बाँचिरहेको छ।
मर्नु नि त गएर किन आएको त यहाँ अर्का गाउँमा?
यो मर्नै पर्ने हो।
यहाँ चाहिँ किन आउनु भएको त? अनि मर्न मन लाग्यो मर्ने, अन्त मेरो बाटो छेक्नलाई किन आउनु पर्यो? तपाईँको के काम छ र आउनुभयो यहाँ?
तर मलाई एउटा सहयोग गरिदेऊ। सहयोग गर होइन, सहयोग गरेपछि यस्तो मर्ने सर्ने काल साल सबै जोगिन्छ। मर्नुपट्टि नलाग, म जति भए नि पैसा दिन्छु, एउटा सहयोग गर्नुपर्छ।
मलाई पैसा सैसा चाहिएको छैन, मलाई किन चाहियो पैसा?
यहाँ हेर, यहाँ हेर है त, यो केटीले मेरो धेरै पैसा खाएको छ। यो केटी चिनेको तिमीले? थाहा छ? भन त, चिनेको भए।
अनि के के गरिरह्यो यसले?
ए त्यो केटी त मेरो त धेरै पैसा कति खाए खाए, अब त्यो डायमन्डसम्म लगाएको छ। अब एउटा सेट कपडा हाल्दाखेरि 50 लाखको कपडा पनि फेरेको छ यसले। यहाँ हेर, यो केटीले एक जोड कपडालाई मात्रै 50,000 लगानी गरेर मैले किनिदिएको छु। तर यो केटी यो गाउँमा सबैले चिने पनि होला, तिमीले चिने पनि होला। यो केटी पत्ता लगाइदिनु पऱ्यो क्या मलाई। 50,000को एक सेट कपडालाई मात्रै मैले त्यत्रो पैसा हालिदिएको छ होइन। यो गाउँको सबैले त्यो केटीलाई चिने पनि रहेछ।
कहाँ कहाँ देखाउनु भएर
यो त टोल बस्तीमा सोधे।
सोध्दै आउनु भएको सबैलाई
अहिले उसको घर चाहिँ कहाँ छ भन्दाखेरि मलाई पत्ता लागेन, देखाएन।
हो?
त्यो कारणले अनि यो केटीलाई मलाई चिनाउनु पऱ्यो। चिन्दा यो केटी चिनाएको छ, तर घर देखाइदिनु पऱ्यो मलाई।
अनि तपाईँले त्यत्रो पैसा, त्यत्रो लुगा, त्यो डायमन्ड चाहिँ किन दिनुभयो त यो केटीलाई?
यो केटीलाई किन दिनु भन्यो भने मसँग बिहे गर्छु भने, अनि बिहे गर्छु भनेपछि त उसले जे जे भन्यो त्यो दिनु पऱ्यो। म त मसँग पैसा थुप्रै थिएँ त्यतिखेर, अब अहिले पनि छ। त्यति सहयोग गरिदियो क्या। सहयोग गऱ्यो भने म तिमीले जे माग्छ त्यो दिनु पनि सक्छु।
चिन्न त मैले चिनेको छु, अब के भन्ने, देखाएको छु देख्न त।
घर पनि देखाएको छ।
हिँड्नु नि त तपाईँलाई म त्यहाँ फेरि राम्रो हिसाबले कुरा गर्नु है, अब कसैले थाहा नपाउने गरी क्या धेरै ठाउँमा सोधिसक्नु भएछ।
ए धेरैसँग सोधे पनि छु, सबैले चिने पनि रहेछ, तर मात्र घर चाहिँ देखाएको छैन क्या मलाई। त्यतिमा मात्रै अड्केको छ। त्यही भएर अनि मैले तिमीलाई यो फोटो देखाएको, चिने उसको घर मलाई चिनाइदेऊ जसरी।
हुन्छ नि त, म चिनाइदिन्छु, तर तपाईँ राम्रो हिसाबले कुरा गर्नु है। चिन्न चाहिँ मैले चिनेको छु, चिनाइदिन्छु पनि घर है त।
म राम्रै हिसाबले कुरा गर्छु उसँग, जे भन्नुपर्छ म भन्छु क्या। मलाई मात्र तिमीले उसको घर मात्रै देखाइदिने काम गर ल।
ल ल आउनु नि त, आउनु।
ल
त्यो त हाम्रो आमा आउनु भएको कि यसो हेरिदेऊ न भनेको कि उता बारीतिर। यहाँ अलिअलि सामान्य घर झगडा भएको थियो, मर्छु मर्छु भन्दै हुनुहुन्थ्यो। अब म फेरि नानीहरू यहीँ आएँ, अनि नानीलाई तल गएर बहिनीसँग खेल्दै गर्न भनेर तल पठाउँछु भनेर जान्छु भनेर नानी त्यहाँ तल त्यो पार्टीमा छोड्न जाँदाखेरि आमा फेरि यहाँ नाम्रो टिपेर गइसक्नु भएको छ कि म फर्किँदा। माथि बारीतिर सबैतिर हेरेको कहीँ नि देखेन, खोइ त्यतातिर आउनुभयो कि भनेर।
यहाँ के हो पार
कहाँबाट आएको यो मान्छे यहाँ चाहिँ फेरि?
सोध्दै सोध्दै खोज्दै खोज्दै आएको।
कस्तो सोध्दै र खोज्दै आएको? अर्काको घर किन सोध्दै हिँडेको? होइन इज्जत बेइज्जत भन्ने थाहा छैन भनेको। म यो धनी, म करोडपति भन्थिस् त इज्जत छैन तेरो?
इज्जत चाहिँ कसको हुने कसको नहुने अब पत्ता लाग्छ यहाँ।
किन लिएर आएको होला? यिनले लिएर आएको होला त। कति घर आएको के बारम्बार एकछिन खेल भनेको सुन्दिनस्?
ए बहिनी त ठुलो मम्मीको घर गयो,
अनि तँ पनि त गएको हुन्छ त ठुलो मम्मीको घर।
म जाँदिनँ।
किन पिटेको त्यो नानीलाई?
टेन्सन भएको होला, झन् टेन्सन दिन्छ दुनियाँलाई लिएर आइछ।
ए बच्चालाई छोरीलाई किन पाथिस् त पिट्ने मान्छेले?
जा भित्र गर थुप्रो बस पढेर जा
बहिनी गई, ठुलो मम्मी घर गई बहिनी। यो छोरीहरूलाई कुटी कुटी गरेर मार्ने भई मार्न पनि नकुट।
भित्र गर, भित्र गर बस, भित्र गर बस।
कस्तो मम्मी हो क्या तपाईँ त?
जाऊ तिमी पनि भित्र जाने भयो भने जाऊ, उता गएर जाऊ।
यहाँ बच्चालाई कुटेर बच्चालाई गाली गरेर जोगिन खोज्यो होला, न्यु पारेर।
किन लिएर आएको? किन लिएर आएको?
त्यो खुरुक्क मेरो पैसाले त
के थाहा त के हो कुरो मलाई थाहा छैन।
के तेरो पैसा कहाँ छ र दिने? राख्न दिएछस्?
मसँग बिहे गर्छु भनेर
त अब बुढो सुड्डो मर्न लागेको त के तेरो पिण्ड खान आउने म तँसँग बिहे गरेर? तेरो क्रिया गर्न आउने म?
क्रिया गर्ने हो कि पिन्नु खाने हो कि अब पैसा फिर्ता गर्ने हो कि अब मसँग बिहे गर्ने हो ल।
रिस नउठा। छैन, गर्दैन गर्दैन।
अब
त अब मर्न लागेको छ किन गर्ने?
गर्न लाग्छ पहिला देखाएको थिइस्, अहिले कुरा जोगाएर हुन्छ, कुरा बनाएर हुन्छ पैसा खानेवाला।
यसको त दुईटा छोरी छ त,
दुईटा छोरी
अनि त्यो छोरी त हो नि, उसकै छोरी त हो नि त्यो बच्चा।
के भन्छ? म त बिहे गरेको छैन, म त कन्याकुमारी केटी भन्दै त मसँग त।
त मेरो ज्यान हेरेर पत्ता लगाउन सक्दैनस्? मर्न लागेको घिरकिटे,
मर्ला घिटघिटी दैतो त
बच्चाको आमा कस्तो हुन्छ कन्ने कस्तो हुन्छ देख्दैनस्?
चडक्क परेको छ, लुगा लगाएको छ, हिँडिया छ। त कसले त्यो पहिचान काट्न सक्नु? को कसको के छ, को कसको के छ, के थाहा त? मलाई त त्यही भन्थिस्, म त कन्याकुमारी केटी हो।
ल बिहे गर, ल मेरो दुईटा नानी छन्, बिहे गर। मेरो पेटमा एउटा बच्चा नि छ अझ, गर बिहे।
किन ढाँटेको के मसँग? त्यत्रो ढाँट्नुपर्छ पैसा खानका लागि?
अहिले भएको पेटको बच्चा नि तपाईँको।
के थाहा कसको, त्यो दुईटी कसका हुन्, यो पनि कसको हुन्, उसैले बताउँछ। अब
के गर्नुहुन्छ त? बिहा गरेर लैजानु नि त, के भयो त अनि?
मलाई त कन्या केटी कुमारी केटी हो म भन्थ्यो त्यतिखेर। अब अहिले अब दुईवटा उसको छोरी पनि रहेछ, अब पेटमा गर्भ पनि रहेछ। म त मान्दिनँ यस्ता कुरा। अरूको मेरो चाहिँ पैसाले
कस्तो मान्दिनँ नि?
किन मान्छ त?
अनि खाइसक्यो होला त पैसा त, कहाँबाट ल्याएर दिनु त अब?
मुर्दा आफै सँगै गएर घिचेको त होटेलमा खाजा खाएको पैसा तिर्न परेको रे भिखारी। जब फिर्ता माग्ने भए चाहिँ कसको के खाना लएर घिचाएर मर्छ त कुनि?
भयो अब धेरै हल्ला गरेर हुँदैन। मैले राम्रो सरसल्लाहले कुरा गर्नु भनिरहेकै थिएँ, हेर्नु अब के हल्ला खल्ला।
तिमी नाटक सोझो मान्छन् मान्छेले सरसल्लाहले कुरा गर भनेर यस्तो बौलाहरू पनि मान्छन् र लिएर आउने घर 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 चिनाउने अझ दिमागै छैन। देऊ यो घाँटीको खोलेर, यो नि यसैले दिएको हो, देऊ।
पक म एउटा कुरा गर्छु, मलाई पक ठुलो ठुलो नगर।
मेरो आमालाई छोरा नबोल, औँला ठडाउनु त को होस् र?
मसँग पैसा मागेर म कन्याकुमारी भनेर चाहिँ मलाई फसाउने,
आन्टी छोरा रुइरहेछ।
रुन दे।
अहिले आएर यहाँ चाहिँ दुईवटा छोरी पेटको पनि गर्भवती भनेर देखाउनुहुन्छ।
अनि के भयो त? गर्भवती भए पनि अब बिहे गर्नु भइहाल्यो, लैजानु भइहाल्यो।
कुन त मर्न लागेको घाटा जान लागेकोलाई मैले स्वीकार गर्न पर्ने? मेरो दुईटा छोरछोरी स्वीकार नगरेर हुन्छ?
के भयो त? बच्चा नि तपाईँको त होला नि, तपाईँको थाहा भए लैजानु क्या, बिहा गरेर लैजानु, आनन्दै हुन्छ। धेरै हल्ला किन गरिरहनु, लैजानु, सबै लैजानु, त्यो छोरीहरू पनि लैजानु।
छोरी चाहिँ किन लग्ने यसले?
मलाई त
यसको हो र? यो पापी औतारी यसले जे नि गर्न सक्छ।
पापी चाहिँ मेरो त्यत्र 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 पैसा फसाएर त्यत्र सम्पत्ति लाने खाने चाहिँ आफू अहिले पापी अवतारी भनेर हुन्छ?
हिँड्ने बेला हिँड्छेस् भने के को पापी? अनि लैजानु त, खायो त लैजानु के, यसलाई लैजानु त नि।
लान्न,
कस्तो लान्न नि?
के लानु नि? मसँग त्यत्रो झुक्याएर काम गरेर एक ठाउँमा बसेर
नलाने भयो के खाना मेरो घर खोजेर मरेको होस् त नि त भनेको के? किन आएको? मेरो बेइज्जती गर्न, मेरो बदनाम गर्न किन घर खोजेर आएको यहाँ?
मसँग कन्याकुमारी केटी हुँ भनेर मलाई किन भन्छौ, किन ढाँट्छौ? पहिले भन्ने अब हुन्थ्यो, पहिले नभन्ने।
विवाहित होस् तेरो छोरछोरी छ भनेर त तिमीले नि त सोधेनौ, सोध्न पर्थ्यो कि? सोधेनौ, मैले भनेन। दुनियाँलाई भन्दै हिँड्ने मेरो दुईटी छोरी छन् भनेर के म माइक लाएर पुग्दै हिँड कि यहाँ लेखेर टाँस निधारमा?
पहिल्यै फोटो देखाउँदै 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 आएछ त।
यो घाँटी, यो घाँटी पिउने बेलामा सँगै
अनि मलाई पनि फोटो देखायो।
अहिले
सँगै मिलेर दुनियाँ खाने दुनियाँ गर्ने, अहिले आएर मलाई मात्रै दोष लाउने?
नपिट
खाने बेला लाउने बेला आफू त यता छौ, त जस्तो यस्ता बिचोती आइमाईसँग गफ गर्नुभन्दा बरु मलाई त्यो सम्पत्ति पनि चाहिएन, तँलाई पनि लान्नु,
तेरो गाउँमा गएर पनि मैले तेरो फोटो देखाइदिन्छु। नचाहिएन अनि नलग्नु त आफूले लग्छु भने नि जान्न म। त जस्तो औतारी कहीँ नभएको कुरूपसँग जान्छु म?
होइन, त्यस्तो नभन्नु, त्यस्तो नभन्नु, लैजानु क्या, लैजानु।
के तिमीलाई धेरै भएको छु म?
पेटमा पनि बच्चा छ अनि के भन्छ, कसको भन्ने भोलि फेरि
पाल्नु क्या पाल्नु, आफैले पाल्नु। यस्तो बिजुती त म त लाँदा पनि लान्न, हेर्दा पनि हेर्दिनँ। म त्यो म मेरो दाजुभाइ दौतरी त्यस्ता त्यस्ता मानिसहरूले मलाई के भन्ला, बरु त्यति नै खर्च गरेर बरु अर्को बिहे गर्छु नि।
नहेर्न थुप तँलाई 50 होटेलमा लाइन लाएर लिएर हिँड्न चाहिँ कसैले केही नभन्ने, घर लएर हुल्न चाहिँ कसले के भन्ला? हिजो होटेलमा लग्ने बेला सोच न, म जस्ता कति लिएर गएछस्।
कसैले के भन्छ?
त्यो भात खाने मुखले किन ढाँट्छ त? म
तेरो औँला भाँदिम, औँला ठडाउँछस्? को होस् त मेरो औँला ठडाउनलाई?
किन सुनाउँदैन? भात खाने मुखले ढाँट, हरेक कुरा चाहिँ छलछाल गर्नु हुने,
हल्ला नगर्नु, मैले झन् सरसल्लाह गर्नु भनेर भनेर झन् देखाइदिन ल्याएको, हल्ला र खल्ला गरेर अरूले थाहा पाउँछ। सुरुको त पनि जा, उसले पनि लैजानु तपाईँ पनि।
जान्न जान्न,
लान्न। यस्तो विद्युत त म लाँदा पनि लान्न, हेर्दा पनि हेर्दिनँ।
त जाबोसँग जाँदा पनि जान्न म।
किन खोज्दै आएको त नि संसार? फोटो देखाएर सबैले सोध्दै सोध्दै के खोज्न आएको नि नलाने भए।
कुनै तेरी बहिनी छे त त्यहाँ, मेरो बहिनी हो बिना भनेर मर्छिस् त, त्यसलाई आएर घर सोधेको भए हुन्थेन?
बिना
किन दुनियाँ गाउँलाई सोध्दै हिँडिस्?
त्यो बिना त मेरो बहिनी हो नि,
हो त नि, अनि किन मर्नस् त नि? तेरो बहिनीलाई सोधेर सुरुक्क घर आएको भए हुन्थेन? किन गाउँभरि सोध्दै हिँडिस् त, मरिस् त फेरि?
बिनाको दाइ हो
बहिनीलाई सोधेको मलाई थाहा छैन।
खै त्यही ऊ भन्थ्यो के अरे यो बौलाले हो कि हो?
बहिनी मेरो बहिनी, बिना मेरो बहिनी, बिनाको दाइ म।
अनि थाहा थिएन त, बहिनीले भनेको थियो होला नि त यसको बच्चा छ भनेर।
बहिनीलाई नि मैले भनेको
बच्चा छ भनिन त बहिनीले।
उसले भन्दै भनेन, घर पनि चिनाइदेऊ, आएको बेलामा यदि घर चिनाउनु सक्दैन भने, यति बोल्नु सक्दैन भने, देख्यो भने फोन पनि गर भन्दाखेरि जे गर्नुपर्छ म बोल्छु भन्दाखेरि म सक्दिनँ, जेसुकै गरेर भने टकटिकी। टक्टिएपछि के गर्नु त नि? अब बहिनीसँग केही जवाफ लाउने कुरो भएन।
अब धेरै कुरा गर्नु पर्दैन, खुरुक्क लाएर अब लैजानु। तपाईँकै खाकिर चाहिँ के भयो त, यो बच्चा पनि तपाईँकै होला पेटको, बिहा गर्नु क्या, बिहा गर्नु लैजानु, सबैभन्दा राम्रो त्यही हो।
ए बाबा, उसको मुखले म कन्याकुमारी केटी नै हुँ, जस्तो आमाले जन्माएको त्यस्तै अहिलेसम्म छ भन्थ्यो उसको मुखले भन्ने। अहिले आएर तिन तिनवटा बच्चाको बाउलाई म सम्झार्छु, मेरो इज्जत
हैन तिमी चाहिँ के कन्ने केटो जस्तो देखिन्छु जस्तो मान्छौ? तिमी त झन् भैँसी पाएको जस्तो देखिन्छौ त।
भैँसी पाएको रे। आफू चाहिँ आफू नै आफू आफू
रिस नउठाऊ है मलाई।
अनुहार त्यो अनुहार
मान्छेले देख्यो भने सुन्यो भने पनि साह्रै बेचेत भइसक्यो।
दारी कपाल फुलेर मर्ने बेला भएकोले पनि अझै दुनियाँ कुरा गर्छ।
घरमै आएर यस्तो हल्ला गर्ने
दारी कपाल फुलेको पनि देखाएको थियो त आँखाले।
के चुप लाएर खुरुक्क लाएर जानु कि भन्दै लिएर जानु, यस्तो दुनियाँले सुन्यो भने अहिले लाजा मर्नु यहाँ बेचेत मात्रै सारा संसार फोटो देखाउँदै।
त्यहाँ रमिता नदेखाए त अहिले मादल बजाएर
यता सुन
नानी आइज,
के आइज नि सुनाउन मलाई नै कुरा
मेरो कुरा, यता सुन मेरो कुरा, यस्तो विद्युत लगाएर मेरो काम पनि छैन, जान्छु बरु, मलाई पैसा पनि चाहिँदैन।
सक्दैनस् भने निस्केर जा।
गएदेखि हुन्छ
त्यस्तो फसाएर खानुभन्दा तैँले पो फसाएर खाइस् त, मेरो पो खाइस् त। तँ जस्तो केटी सुन्दरी केटी ल्याउने खर्च गर्ने हिम्मत मसँग छ।
भयो जा त, जा अब पैसा खबर सहिले चप्पलै चप्पलले फेरि निस्केर गइहाल्ने।
जान्छु जान्छु,
त, कसैलाई भन्ने होइन नि त्यहाँ बाटोमा फेरि।
जे जे भन्नुपर्छ जे गर्नुपर्छ बस आफै गर्नु। इज्जत गइहाल्छ तिम्रो, जुन बाटो आएको त्यही बाटो जान्छु।
बाठी भएर लिएर आयो किन बाठी भएर? म भने आमा मर्न गइनु होला भनेर दुनियाँलाई फोन गरेर सोधेको त आमा त मरेको रहेछ, बरु मर्नै दिएको भए हुने रहेछ। को को मेरा दुश्मन छन् भनेर खोजेर लिएर आएर उतारे भयो घर।
के थाहा त तेरो हो भनेर मलाई, त्योसित हिँडेको छु भनेर मैले फोटो देखाएको थिइनस्, यही हो भनेर चिनाएको थिइनस्, मलाई के थाहा त?
त पनि जा त्यहीँ ठुली मान्छे
म झुन्डिएर मर्न भनेर नाम घाँटे पासो लाएको थिएँ, दौडिँदै आएर फुकाइदियो। फुकाइदिएपछि अनि त्यहाँबाट मलाई नफुका छोडिदिए भनेको, मोबाइलमा फोटो देखायो, यसलाई चिन्नुहुन्छ, यसलाई चिन्छ तिमीले? मैले गाउँभरिलाई देखाइसकेँ, घरै पछि देखाउँदै आएको छु, सबैले चिन्दा रहेछन्, तर घर कसैले देखाइदिएन भन्यो। अब दुनियाँलाई सोधेर यहाँ बेइज्जत गरेर गाउँभरिको मान्छे उठाएर ल्यायो भने झन् बेइज्जत हुन्छ, बरु आफै देखाइदिन्छु, राम्ररी सल्लाह गर्नु भनेर लिएर आएको। अब के भन्नु त, 50,000को एक सेट लुगा किनिदिए अरे, एकैचोटिमा डायमन्ड दिएछ अरे, के के दिएछ अरे, मोती दिएछ अरे भन्छ, अनि हुने खाने होला, अब तँलाई लगिदियो भने हुन्छ भनेर म त के थाहा त, देखाउने ले।
जा, त पनि त्यहीँ ठुलो मम्मीकोमा जा, बहिनीसँग एक दुई दिन त्यहीँ बस जा। हुन्न?
न पिट्नु ठुलो मम्मी
किन नै? कसले बहिनीलाई नपिट्ने तँलाई पिट्ने? ठुलो मान्छे कुरा गरेको ठाउँमा के छ र कसो छ भनेर बुझ्दै हिँडिसी त पिट्छ नि त। अनि
म के बुझेको छु?
यहाँ कतिचोटि आइस, मैले तँलाई कतिचोटि भन्छु तँलाई खेलेर बस भनेर, बुझ्न खोजेको तैँले कुरा? किन तेरो बाउलाई गएर कुरा लाउनु पर्यो? जा खुरुक्क भनेको मान,
जाऊ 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 जाऊ, बहिनीलाई पनि लिएर भोलि आऊ
त्यही बस, ल्याउनु पर्दैन, दुई दिन त्यही बस, आइस भने भेट्छस् चपटा फेरि।
फेरि होइन यो फेरि भोलि बहिनीलाई पनि लिएर आइज,
देख्न सक्दिनौ त किन ल्याइ भन्न पर्यो? वहीँ गोठान राख्छन् पाल्छन्।
पाउने बेला त पाइस् त, अहिले चाहिँ किन त देख्न सक्दिनस् त? अब पेटमा बच्चा छ, ए त्यसले लगिदियो भए त्यसको त करोडौँ छ अरे त, धनी छ अरे त, बुढो भएर के हुन्थ्यो त?
कस्तो सन्का छ मलाई थाहा छैन,
गाउँभरि फोटो देखाउँदै अब सबैले थाहा पाइसके।
थाहा पाउनु अब के गर्ने।
खाएपछि त लाज लाग्न पर्छ नि, अर्काको खाएर यत्तिकै यहाँ बस्न लाज हुँदैन?
त्यत्तिकै खाएको होइन क्या त्यसलाई नि मैले मेरो इज्जत मेरो शरीर पुरै सुम्पेर खाएको हो, त्यसै खाएको होइन। सित्तैमा कसैको बाउको केही खाइए होइन। हिजोको दिनमा यही पासी स्वर्ग पुग्छु जस्तो गरेको थियो मुर्दाहरूले, अहिले पछिल्लो व्यवहारमा औकात देखाएको त के गर्ने अब?
खुब गरिछेस्,
चुप्प लागेर जाऊ, झिझो नगर।
के बोल्नु यस्तासित बोल्न
फेरि मर्न जाऊ अनि अर्कोलाई लिएर आऊ अब तिमी।
के गर्नु त अब, बाँचेर के गर्नु छ?
हेलो, हेर यो मेरो पेटको बच्चा तेरै हो, तैँले जसरी भने मलाई बिहे गरेर लग्न पर्छ। हेर के कहिले लगेर चेक गरेको थिइस् र तैँले? अस्ति बेहोस भएको बेलामा के नचाहिने कुरा गर्छस्?
त्यत्तिकै एड्स लागेको हुन्छ र भनेको। तँ चाहिँ गतिलो छस् र?
के गर्ने, यस्तो झार छ, नातिनीहरू रग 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 हिँड्छन्, घाम चर्किन्छ, सर्प आउँछ। घर नजिक यस्तो धेरै झार छ, आज भोलि फेरि सर्प घरै आउन थालेको छ।
मकै झाडी पनि पानी परेपछि त हलक्कै बढेर।
बिना
हजुर के गर्नु लाग्नु भएको कमला काकी?
के गर्ने, यहीँ झार उखाल्न लागेको, सर्प आउँछ भनेर घाँस काट्न जानु लागेको
अँ घाँस काट्न हिँडेको, मकै कस्तो भएछ भनेर हेर्न आएको, बाक्लो नि भएछ। हेर्नु न पानी परे परे गरेर हलहली बढेर कति ठुल्ठुलो भइसकेको छ यति छिटै।
हो नि भनेको।
अनि के छ त तपाईँहरूको खबर? अनि कमला काकी तपाईँको छोरीको त के हो त नि तालमाल?
त्यही त तिम्रो दाइ पो हुनुभएको रहेछ। अनि तिम्रै दाइले अब लैजानु भने मैले पनि फोटो देखाउँदै आउनु भएको रहेछ, झन् घरमै ल्याइदिएँ।
मेरो दाई हो?
बच्चा त तिम्रै दाइको त होला नि, अरू कोसँग हिँड्छ र।
बच्चा मेरो दाईको हुन्छ। मेरो दाई त 6 महिना जति भइसक्यो रे तपाईँको छोरीसँग नभेटाएको, पेट त अनि सानै छ 2-3 महिनाको जस्तो। मेरो दाई जस्तो त तपाईँको छोरीको त पचासौँ हजार पचासौँजना छन् रे त, अनि के को मेरो दाईको हुन्छ त? अस्ति मेरो घरमा आउनु भएको थियो तपाईँको के अरे मेरो दाई, अनि मलाई पुऱ्याइदिनु, त्यसको घर पुऱ्याइदेऊ न बहिनी, तिम्रै छिमेकी हो अरे भन्नुहुन्थ्यो। मैले त फेरि अब आफ्नो छरछिमेकीमा म किन झगडा गर्ने, राम्रोमा किन नराम्रो गर्ने भनेर म त नआएको। पिर त मलाई पनि लागेको थियो नि, मेरो दाईको त खोइ डायमन्ड रे, पैसा कति हो कति रे, एक जोर लुगाको 50,000 हालेर किनिदिएको रे, हो त कमला काकी?
त्यही भन्नुभएको थियो त नि, यो कुरा कसैलाई नभन है बिना, कसैलाई नभन।
मैले त किन भन्न पर्यो र काकी,
दाइ पनि मैले उ त्यहाँ पर भेटेको फोटो देखाउँदै आउनुभयो, मलाई तिम्रो दाइ भन्ने पनि थाहा भएन पहिला। अनि लैजानु, अब तपाईँकै बच्चा हो, के गर्ने त, यसले खाइचे डायमन्ड पनि खा, लुगा पनि ला, करोडौँ खाइ भन्नुहुन्थ्यो। लैजानु भन्दाखेरि लान्न लान्न लान्न, मलाई कन्या केटी हो भनी भनी लाँदा पनि लग्दैनन्।
मैले किन भन्ने हो र हौ काकी?
मलाई त तिम्रै दाईको बच्चा होला जस्तो लाग्छ क्या त्यो पेटको त।
मलाई हुन्छ मेरो दाईको बच्चा, मेरो दाई उहाँ 6 महिना जति भइसक्यो रे तपाईँको छोरीले नभेटाएको, भर्खरै पेट चाहिँ यत्रो भर्खरै 1-2 महिनाको जस्तो, अनि के को मेरो दाईको हुन्छ? मैले किन भन्न पर्यो? गाउँभरि हल्ला छ, सबैले मलाई त कति सोध्छन् तिम्रो दाई पनि त्यो सुन्तेसँग लागेको छ अरे, त्योसँग त ए कति हुन् कति रे केटा पछि लाग्ने भनेर भनिरहेछन्, मैले भन्न पर्छ त? अनि त्यो एउटा केटोले त अस्ति अनि तपाईँको छोरीको लागि त एड्स पो लागेको छ अरे भनेर भन्थे त, हो त काकी?
खै हो त्यस्तो भन्थ्यो र?
अँ त्यही भनिरहेको थिएँ। खोइ हल्ला त्यस्तै गर्थे गाउँतिर त, ए कति हो कति के के हो के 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 कुरा त सुनि नसक्नु छ।
होइन होला, यो त
म त फेरि सुने नसुने जस्तो गरेर हिँड्छु, वास्ता मतलब गर्दिनँ। फेरि अहिले तपाईँलाई देखेँ अनुहार पनि पीडित जस्तो लाग्यो, फेरि के रहेछ त भनेर भन्न सोध्न मात्रै खोजेको हो क्या काकी। त्यस्तो म अरूसँग कुरा गरेर नि हिँड्दिनँ, मलाई केही थाहा नि छैन। त्यस्तो म कुरा गर्ने भए, तपाईँहरूसँग झगडा गर्ने भए, अब मेरो दाईको त्यत्रो पैसा खाइदिएकी छिन्, मलाई माया त लागेको थियो। मेरो दाईले घरमा आएर जमजम भनेर त्यति पुऱ्याइदिए भन्दा म पुऱ्याइदिन आउनु सक्दैन थिएँ त।
एड्स नै लाग्यो होला र, त्यस्तो त्यस्तो होला र।
खोइ अब त्यही भन्थ्यो है काकी, हामीलाई त थाहा छैन।
हुन त यत्रो कुरा पायो भने धेरै बनाउँछन्, अरूसित त नभन है यो एड्स लाग्यो अरे भन्ने कुरा चाहिँ झन् कसैलाई नभन है।
भन्न झन् तपाईँलाई मात्रै सुनाइरहेको छु, झन् अरूलाई नभन। अरूलाई कसलाई भन्छु त? तपाईँको छोरीलाई पनि बेलैमा अलि ठिक ठाउँमा राख्न पर्थ्यो क्या, पहिले फेरि छोडिदिनु भयो। अरूले कुरा गर्दाखेरि ए रिसाले भनेका भनेर भन्नुभयो, आफ्नो छोराछोरीको सही र गलत छुट्याउन सक्न पर्थ्यो क्या त्यही बेलामा, आफ्नो छोरी कस्ती थिए भनेर बुझ्न पर्थ्यो। अब भइसकेपछि अब लागिसकेपछि त्यो रोग फिर्ता गर्न नि मिल्दैन, हेर्नु लागेपछि लाग्यो लाग्यो, त्यही भएर पहिले नै ठिक ठाउँमा राख्न पर्छ क्या आफ्नो छोराछोरीलाई।
त्यो एड्स भन्ने त कहिले निको हुँदैन रे, सर्छ रे भन्थ्यो।
हुँदैन नि अब बाँचेसम्म हो। अब छोराछोरीलाई त सर्छ अरे, अब तिम्रो छोरीसँग कतिजनाको सम्बन्ध छ सबैलाई सर्छ, अब अरूबाट तपाईँको छोरीलाई सरेको हो कि बा के जान्नु त? अब त्यो बच्चा पेटभित्रको बच्चालाई पनि त हुन्छ अरे, अब आमालाई भएपछि त भन्छन्।
ल भयो बिना भयो, ल कसैलाई नभन है यो कुरा।
हेर्नु काकी, भन्दैन क्या मैले, कसैलाई नि भन्दैन, चिन्ता चाहिँ नलिनु। अब म फेरि नसुनाइकन मैले सक्दै सकेन क्या, त्यही भएर सुनाएको हो तपाईँलाई।
जाऊ जाऊ घाँस काट्न जाऊ तिमी, जाऊ जाऊ घाँस काट्न जाऊ भयो, यो कुरा कहीँ नभन।
जान त म जान्छु क्या काकी, एउटा कुरा के भने फेरि तपाईँले नि त्यो बिनेलाई मात्रै थाहा थियो यो एड्स लागेको कुरा, यसैले गाउँभरि सुनाइ चाहिँ सबैलाई भन्नु होला, अरूले तपाईँलाई भन्यो भनेदेखि। तर यो कुरा त नि गाउँभरिकालाई थाहा छ, तपाईँलाई मात्रै नभनेका हुन्, मैले त आफ्नै काकी सम्झेर मात्रै भने हो। त्यो माथि साइलीको होटेलमा नि बस पार्कमा आएर त्यो केटोले त रिपोर्टै लिएर आएको थियो भने, तपाईँको छोरी बिरामी हुँदाखेरि हस्पिटल लगेको रहेछ, त्यही बेलामा चेक गर्दाखेरि एचआइभी एड्स थाहा भएको रहेछ। त्यसले त मोबाइलमा फोटो खिचेर ल्याएको रहेछ, रिपोर्टै पुरै देखाएको थियो त्यहाँनिर, सबैलाई थाहा भएको, मलाई मात्रै थाहा होइन। हेर्नु तपाईँलाई चाहिँ मैले आफ्नो सम्झेर भने मात्रै हो, अरू सबैलाई थाहा छ, तपाईँलाई भन्न नसकेको हो। हेर्नु भोलि मलाई दोष नपार्नु, मलाई मुख नपार्नु, मैले त देखेको कुरा सत्य आफ्नो सम्झेर भनिदिएको हो।
के गर्न चाहिँ आँट्यो, यस्तो सुनेर बस्नु पर्यो आज मैले।
उफ, छोरीहरू घरमा हुँदा नि दिक्क लाग्छन्, नहुँदा नि अत्यास लाग्दो रहेछ। आज त गएर ल्याउनु पर्ला।
नानी के गरे भाँडा माझ्या?
हजुर भाँडा माझ तिमी नि मसँग राम्रोसँग बोल्दो रहेछौ त आमा,
छोड्दे, आइज बस एकछिन, आइज एकछिन बस। किन माझ्छस् अहिले? पछि माझे नै हुन्छ कि, त्यो पर्दैन अहिले माझ्नलाई।
अनि बसेको बसै गर्छस् भन्छौ त अनि।
छोड्दे
ल के ल जाऊ, ल के यति छ माझेर आउँछु, जाऊ न बस्दै गर।
छोड्दे भने आइज बस, आइज क्या।
आज नातिनीहरू लिएर आऊँ ल, कस्तो सुन्नु भयो घरै।
हुन्छ भोलि ल्याउँला नि, आज अब यस बेला भइसक्यो, आइज न बस के।
किन हो र त्यस्तो आइज आइज भनेको, के भयो? ल म हात धोएर आउँछु के बस्नु।
म तैँले जाति विधि दही चिउरा खान मन लाग्यो भनेर जिउ ल्याइदिएको थिएँ, दिन्छु भनेको त्यत्तिकै 12 तानाले बिर्सिन्छु।
लु
आइज आइज बस, म लिएर आउँछु।
कहिले ल्याइदिनु भएको थियो र? ए है गयो जाओस्। छोरीहरू हुँदा यति यति काम पनि लु है, यो गर त्यो गर भन्दै लाउन खुब सजिलो हुन्छ। मच्छर लागेर आमा त्यहाँभित्र धुप पनि छ, ल्याउनु त। भयो भयो म निकाल्छु, के गर्नु लाग्यो गर्नु, ल्याउनु।
मच्छर पनि कति हुन् कति।
आइया आइया आइया, कस्तो गाह्रो हुन थालेछ अहिलेबाट, के गरेर हौ। धुप बाल्न पर्यो अनि मच्छर हराउँछ कि। माउ छ्या यस्तो मच्छर लागेछ, भित्र बस्दा नि अत्यास लाग्छ। बत्ती पनि गएको थिएँ माथि। मर के त डाम्ना त मर। के गर्ला हो र आमा? आमा
बस्न बस, म आउँदैछु।
के गर्ला हो र? लु मर। औ के लिएर आयो है आमै? मच्छरले मारो आमा भ्यायो। ए ल दही चिउरा,
तैँले दही चिउरा खान मन लाग्यो भनेको थिइस्, त्यही भएर ल्याइदिएको।
ए यहीँ राखौँ है यसलाई। साडी पोल्ला है आमा, कति खान मन लाग्थ्यो। तिमीलाई पनि ल्याउनु पर्थ्यो नि आमा,
म खान्छु नि अहिले,
सँगै खाऊँ न आमा छोरीले।
तँ खान, तँलाई खान मन लागिरहेछ, म पछि खाइहाल्छु नि।
मलाई पहिलो नानी पाउँदा चाहिँ दही चिउरामा नाकै लागेको थियो, अहिलेको पालि त मलाई कस्तो दही चिउरा त जति दिए नि खान्छु जस्तो लाग्छ। छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ होला है आमा? छोरा जन्मे हुन्थ्यो मैले भनेर पुग्थ्यो भने त। छोरीको जिन्दगी त जति राम्रो गर्छु भने नि, जति राम्रो बाटो लाग्छु भने नि यस्तो हुँदो रहेछ। खाऊ न एक गाँस।
खाँदिनँ म, तँ खा क्या, तँ खा। होइन तँ खान, तँलाई नै ल्याइदिएँ हो मैले।
न्याम्म भएको छौ त के भयो?
होइन केही पनि भएको छैन, अलिक टाउको दुखिरहेछ कि मलाई, चिसो खायो भने झन् बढी हुन्छ। तँ खा न, तँ खा, म पछि खान्छु नि,
छोरीहरू पनि भएको, छोरीहरूलाई पनि राखिदेऊ ल, बेलुका आउँछन् अनि खुवाउने है।
राखिदिन्छु नि।
बेलुका त के भन्ने हो।
चिसो भयो क्या आमा, खाँसो लाग्छ त। आमा आमा आमा, के भयो आमा? आमा आमा
बाबा, मैले के मैले दुनियाँको भनेको सहन सकिनँ। मलाई एउटा छोरी भएको नि अहिले 20वटा भएको भन्दा नि बढी भयो। तेरो छोरीले HIV लागेछ अरे, एड्स लागेछ अरे। बाबा, अर्काको वचन सहन नसकेर आज आमाले पाएको छोरीलाई पनि मार्न बाध्य हुनु पर्यो। मैले त भनेको थिएँ नि, मैले भनेको मानिदिएको भए आज यस्तो दिन आउँदैन थियो नि। अब मर्न मन त मलाई पनि लागेको छ, एकछिन पनि बाँच्न मन छैन। आफ्नो छोरछोरीलाई मारेर म कसरी बाँच्ने बाँच्नु त, तर पनि के गर्ने, दुई दुईटा नातिनीहरू छन्। म पनि मऱ्यो भने त तिनीहरूको के हालत होला। छोरी, त्यसले पाएको बच्चालाई पनि एड्स लाग्छ, त्यसको छोरीहरूलाई पनि सर्छ भनेछ। मैले सहन सकिनँ छोरी, तिमीलाई मार्न बाध्य भएँ आज म विष खुवाउनलाई। बाबा, भगवान, यस्तो भएर पनि बाँच्नु पर्दो रहेछ। मैले यस्तो पनि गर्नु पर्दो रहेछ आफ्नै छोरीलाई। मैले सोचेको पनि थिइनँ यस्तो त।